हेलो एन्ड नमस्ते एभ्रिवान, सबैजनालाई स्वागत छ मेरो युट्युब च्यानलमा। अनि आज चाहिँ नयाँ दिन नयाँ भ्लग लिएर आइसकेको छु। एकदमै साथ सपोर्टको खाँचो छ, साथ सपोर्ट गरिदिनु होला है त। लाइक सेयर एन्ड सब्सक्राइब पनि गर्नु होला। अनि अहिले चाहिँ म छु राधे राधेमा। अब यहाँबाट चाहिँ म जानेछु सिन्धुपाल्चोकको यात्राको लागि हिँडेको म। अनि अब हेरौँ आजको दिन कस्तो हुन्छ, हेर्दै गर्नु होला है त। हामी बाटो बाटोमा बिचबिचमा नि भेट्नेछौँ। अहिले चाहिँ म राधे राधेबाट अगाडि लागिसकेको छु। एकदम हेरेर साथ सपोर्ट गर्नु होला है त। अनि म आज चाहिँ अब सिन्धुपाल्चोक गएर बेलुका बस्नेछु। अनि त्यसपछि भोलि पर्सि नयाँ नयाँ ठाउँहरू घुम्नेछु होइन। कस्तो कस्तो ठाउँ छ म सबै तपाईँहरूलाई देखाउँछु, एकदमै हेर्नु है त। अनि नयाँ नयाँ ठाउँको अनुभव पनि गर्न पाउनुहुनेछ। म पनि खासै घुमेको छैन, अनि त्यही भएर यसो एक दुई ठाउँ घुमौँ हेरौँ नयाँ अनुभव लिउँ भनेर जान लागेको। अनि सानो काम पनि छ, अनि सो काम पनि सिद्धाउँ अनि सँगसँगै घुमेर पनि आउँ भन्ने हिसाबले चाहिँ हिँडेको। हेर्नु है त। अहिले चाहिँ अब यो अरनिको हाइवे बन्दैछ अरे, बाटो खराब छ भन्ने चाहिँ सुनेको छु। त्यही भएर म यता भक्तपुरबाट चाहिँ यता नगरकोटको बाटो हुँदै जान्छु। बनेपाको बाटो चाहिँ म जाने छैन। यहाँ सल्लाहघारी आइपुग्यो हामी। यहाँबाट चाहिँ हामी लेफ्ट लिएर अनि जानेछौँ। यताबाट भएदेखि अलिक चाँडो हुन्थ्यो होला हुन चाहिँ, तर पनि ठिकै छ। अब लामै बाटो भए पनि जानु परिहाल्यो। म चाहिँ नगरकोटबाट जाँदैछु है त। म चाहिँ यहाँ सल्लाहघारीबाट छिरेर अब चट्ट यता भक्तपुरको भित्रभित्रको बाटो जान्छु। अनि तपाईँहरू हेर्दै गर्नु होला है त। हामी माया गर्छौँ हाम्रो किल्लालाई, धेरै माया गर्छौँ सिन्धु जिल्लालाई। सुनको शिवलेफी। ल हेर्नु यहाँ भक्तपुरको भित्रको बाटो पनि एकदमै दामी छ। चट्ट खतरा चिल्लो पिच छ यार। चट्टै हाम्रै गौमाता हो कि गोरुमाता हो, पुरा बाटोमै हुनुहुन्छ। गाडी त के हो प्याक छ कि क्या हो यता त, बाटो त डेन्जर पो छ त। ट्रकवाला पनि के हो यार, कस्तो पेलेर चलाइदिन्छन्। अब यस्तै छ ठाउँहरू, के गर्नु अब। भक्तपुरको बाटो पनि प्याक पो हुँदो रहेछ। यता चाहिँ पुरै खाली छ जस्तो, भक्तपुरबाट खाली छ। अन्त सब काठमाडौँ ललितपुर लगभग प्याक भइसक्यो। भक्तपुर पनि प्याक हुने क्रममै छ, तर जे होस् यता पछाडि पछाडि चाहिँ खाली नै रहेछ।
कहाँ आयो यार? खोपा कलेज रे। ल खोपा हो कि खोप हो के हो के हो, पढ्न नि गाह्रो छ यार। ल यो भक्तपुरकै दरबार स्क्वायरको छेउमा लगभग आइपुग्यो जस्तो, त्यही भएर घरहरू पनि युनिक युनिक स्टाइलको छ। बाटो चाहिँ अलि खराब रहेछ यहाँको, हल्का भत्केको छ जस्तो, तर ठिकै छ। भक्तपुर भन्ने बित्तिकै एकदमै दरबार स्क्वायर अनि जुजुधौ एकदमै याद आउँछ मलाई चाहिँ। अनि तपाईँहरूलाई के के याद आउँछ भक्तपुर भन्ने बित्तिकै कमेन्ट गर्नु होला है त। अनि भक्तपुर घुम्न आउनको लागि पनि ठाउँ चाहिँ राम्रो छ जे होस्। म चाहिँ आज भक्तपुर चाहिँ घुम्दिनँ, चट्ट म चाहिँ यहाँबाट अब बाटो पक्रिसकेको छु। डेस्टिनेसनमा पुग्नै पर्छ आज चाहिँ जसरी भए पनि। धेरै समय त लाग्दैन, छिट्टो गयो भने त चाँडै पुग्छन् होला। म चाहिँ लगभग 3.5 घन्टा 4 घन्टा जतिमा पुग्छु होला, बिस्तारै जान्छु। यताबाट अलिक छोटो पर्छ नि भन्छन् भन्न चाहिँ, तर म चाहिँ फर्स्ट टाइम जानु लागेको, त्यो भएर मलाई चाहिँ थाहा छैन होइन। म गएको चाहिँ उता बनेपादेखि मात्रै हो, यताबाट चाहिँ फर्स्ट टाइम हिँड्दैछु। अब हेरौँ न्यू एक्सपिरियन्स कस्तो हुन्छ। ओहो के गर्छन् यार, आउन चाहिँ आइयो, कहाँ आइयो आइयो भने जस्तो। बाटोमै डोजर राख्दा चाहिँ यार दुइटा गाडी छिर्ने ठाउँ पनि छैन, के हो के हो। सुरुरुरुरुरुरुरु बगेर हुरुरुरुरुरुरु उडेर लाग्यो नि कमालो मुटु चुडेर। के हो को हो थाहा पत्तै नहुने। हामी चाहिँ यो कहाँ खरिपाटी हो कि कहाँ भत्कियापाटी हो, कमल विनायक। यहाँबाट चाहिँ हामी लेफ्ट लिन्छौँ, फेरि नगरकोटकै बाटो सरर जान्छौँ। बाटो चाहिँ अलि खराब खराब जस्तो। क्या हाच्छिम आइरहेछ यार आज, के भयो मलाई, बिरामी भइन्छ है क्या। ओइ हेलमेट नलाई कस्तो कुदाउँछन् हौ। एक घन्टामा त भर्खर यहाँ आइपुगेछ। बिजोग रमाइलो, 4 घन्टामा पनि पुग्दैन है क्या हो।
धेरै स्लो हिँड्यो जस्तो छ, धेरै फास्ट पनि नजाउँ, फेरि बिस्तारै जाने होस्, बरु समय लागोस् केही फरक पर्दैन। धेरै ढिला भयो भनेर फेरि चाँडो कुद्यो भने गाह्रो पर्छ। यहाँ के हो, चेकिङ छ कि क्या हो? ट्राफिक नियमको पालना गरौँ। चेकिङ त छैन रहेछ, चौकी चाहिँ रहेछ यहाँ। खरीपाटी प्रतीक्षालय। म त खरीपाटी भनेको त भर्खर खरीपाटी आएको है क्या हो? कहाँ कता जाने बाटो हो क्या, दामी रहेछ। नगरकोट बजार के हो, गीत पनि बिर्स्यो यार। हट, कहिलेकाहीँ त के हुन्छ के हुन्छ, माइन्ड पनि ब्ल्याङ्क हुन्छ हौ। बाटो त पुरै खाली छ त, के हो यार, कोही पनि हिँड्दैनन् कि क्या हो? एका दुई फाटाफुट्टा मात्र देखिन्छ नि, के भएको यस्तो? अहिले मान्छे टन्न हिँड्ने भए पो चट्ट डर लाग्दैन यार, जङ्गलको बाटो यार डर लाग्ने भइगयो नि। मासाले के हो, घुम्ती त पुरै घुमाउरो छ त, धेरै स्पिड पनि नजाऊ यार। अहिले फेरि टर्निङै काट्न सकेन भने त बिजोक रमाइलो हुन्छ त। श्री युवा तथा ऋण सहकारी संस्था लिमिटेड। सहकारी त यस्तै हो गाइज। अब त मैले पनि अलिअलि फसाएर बसेको छु होइन, सहकारीले ल्याप्प बनाइदिइहाल्यो। अब के गर्नु, शिवशिखर भन्ने सहकारी थियो हाम्रो गाउँका सबलाई बिचल्ली बनाएर हिँडेको छ। मुहान पोखरी नह नगरकोट बागेश्वरी रे। ल यो चाहिँ अब नगरकोट जाने बाटो। अनि सहकारीले चोर्लुम्मै बनाइदिन्छ मान्छेहरूलाई। अहिले सहकारी भन्ने बित्तिकै सातो उठ्छ। ल अब चाहिँ हामी नगरकोट यो बस स्टप छेपमा आइसक्यौँ। यहाँ चाहिँ प्लटिङ जस्तो देखिन्छ, राम्रो देखिँदो रहेछ यार। यहाँबाट चट्ट तलतिरकै भ्यूहरू पनि देखिन्छ होइन, मासतिर पनि जे होस् यहाँ चाहिँ दामी छ, टुरिस्ट एरिया हो होइन, मान्छेहरू पनि आइरहेका हुन्छन्, गाडीको चहल पहल पनि अलि तलतिर भन्दा चाहिँ अलि बढी हो कि जस्तो देखिन्छ। अनि चट्ट यहाँ चाहिँ होटल रेस्टुरेन्टहरू पनि टन्नै रहेछ। अनि यहाँ चाहिँ घुम्न आउने जोडीहरू चट्ट बस्ने ठाउँ। म चाहिँ यहाँ आएर बसेको छैन, एक दुईचोटि घुम्न मात्रै आएको हो म चाहिँ नगरकोट होइन, नत्र त्योभन्दा बढी चाहिँ मलाई केही थाहा छैन, सब इमेजिन गर्ने अनि भन्ने मात्रै हो। जे होस् यहाँ चाहिँ स्कुल पनि छ जस्तो, स्कुल गाडीहरू पनि चट्ट साइडमा बसिरहेछ। अनि यहाँ चाहिँ अब यो चट्ट नगरकोट बस पार्क, यहाँभन्दा मासतिर चाहिँ जहाँसम्म लाग्छ बस जाँदैन, भक्तपुरबाट लाग्ने रहेछ गाडी। अनि यहाँ आएपछि चाहिँ अब यहाँबाट चाहिँ हामी कुन्ता जानको लागि चाहिँ छुट्टिनुपर्छ जस्तो लाग्छ।
यहाँबाट बाटो यता हो है, यो राइट लाग्यौँ भने चाहिँ हामी नगरकोट जान्छौँ होइन। अनि हामी चाहिँ अब लाग्दैनौँ राइट, सिधै छिर्यौँ। यो बाटो कच्ची कच्ची बाटो जस्तो छ, यो बाटो चट्ट छिरेपछि हेर खैरिन दिदी। अनि मण्डन देउपुर नगरपालिका यहाँबाट चट्ट छिरेपछि चाहिँ हामी अलिकति अगाडि लागेर यहाँबाट हामी दुईवटा बाटो छ, माथिल्लो बाटो र तल्लो बाटो। हामी चाहिँ तल्लो बाटो जान्छौँ, राइट साइड। माथिल्लो बाटो चाहिँ कहाँ पुग्छ मलाई पनि थाहा छैन। यो तल्लो बाटो चाहिँ अब हामी यहाँबाट जहाँसम्म लाग्छ कुन्ता बेसी पुग्छौँ। यहाँबाट कति 20-22 किलोमिटर कति छ। यो चाहिँ ओह्रालो जानुपर्छ हामी चट्ट। ओहो यार, के हो ब्रेकै लाग्दैन है क्या, बाटो त क्या ओह्रालो रहेछ यार। मैले त ठिक्क होला भन्ने ठाने त, डेन्जर पो छ त बाटो त। ओहो खाल्टा पनि, बाटोमै खाल्टा ग्याम ग्याम परेछ। अनि बाटो त्यस्तै ओह्रालो सानो बाटो। ल हेर यिनीहरूलाई चिल छ, टक्क बिच बाटोमा हिँड्यो। यस्तो हो नि त लाइफ भनेको, अब के गर्नु, हाम्रो पनि होला भाग्यमा रहेछ भने कुनै दिन यसै गरी घुम्न जाउँला भन्ने त हो होइन, भन्दैमा के जान्छ र भनिदिउँ न। अनि चट्टै खोइ त्यहाँ पारी पनि के हो, होटल रेस्टुरेन्टै हो कि के हो खोइ मलाई थाहा छैन। अब यतातिर चाहिँ हेर बिना हेलमेट बाइक चलाउन मनाइ छ। ल हेर त के हो, पुरा अँध्यारो छ त आज त। क्या ज्यान दुखिसक्यो यार यति बाइक चढ्दा। बाटो नि घुमाउरो रहेछ, सानो पनि डरै लाग्ने यार। ल हेर त यहाँबाट जान त जाउँ, कति गइन्छ अब। बाटो चाहिँ राम्रो रहेछ तर पुरै ओह्रालो रहेछ यार, डरै लाग्ने। यताबाट भने बाटो त के हो यार, दामी छ त। सनराइज पोइन्ट फास्ट फुड भनेपछि नगर कुन्ता बेसी भनेपछि यतै होला। हेर तिनजना बाइकमा सवार गइरहनु भएको छ। बाटो त के हो पुरा चिल्लो छ त। ओहो यार, यो चाहिँ हाम्रो बास्कोटा सरको एरिया हो, गोकुल बास्कोटा। 70 करोड ल्याएर यतै हाले जस्तो बुढाले। जो बाटो चाहिँ यार कस्तो दामी हो, विदेशको जस्तो बाटो बनाएको रहेछ त। ल मलाई बाटो चाहिँ दामी लाग्यो। अनि हाम्रो सरले सट्ट त्यो 70 70 भन्छन् नि सबले, त्यो 70 चाहिँ यतै तलाएको जस्तो है। ल हेर त ठ्याक्कै गाउँ छ यार, तर बाटो चाहिँ क्या चिल्लो। ल पुरा विदेश जस्तो फिल भइरह्यो यार यहाँ चाहिँ। जे होस् मजा आयो है, कुदाउन नि दामी मजा आउने रहेछ। तर कुदाउनु पायो भनेर यस्तोमा चाहिँ धेरै कुदाउनु चाहिँ हुँदैन, ख्याल गर्नुपर्छ होइन। ओहो यार क्या चिल्लो बाटो, कुदाउन नि स्वाद पर्ने यार, डेन्जर डेन्जर पहाडी बाटो। ल हेरौँ त कुन्ता बेसी छिर्ने बाटो चाहिँ ल मलाई बब्बाल लाग्यो है। यो चाहिँ बास्कोटा सरले ल बब्बाल गरे होला, यो चाहिँ मान्नुपर्छ। कमसेकम नाम आइसकेपछि यति चाहिँ गर्नुपर्छ क्या, खायो खायो भने पनि भनौँ न होइन। बाटो बनाइसकेपछि विकास गरिसकेपछि होइन अलिअलि खाए पनि खासै फरक पर्दैन क्या। तर खाने मात्रै अनि काम चाहिँ जिरो भएपछि चाहिँ अनि हो क्या जनताहरू डेन्जर रिसाउने भनेको। यो ठाउँमा चाहिँ अब मलाई चाहिँ दामी लाग्यो, खाए पनि यत्तिको बाटो भए चाहिँ अलिअलि खाए पनि खासै फरक पर्दैन भन्ने लाग्छ है मलाई चाहिँ। ल ठिक छ है त, ल यहाँसम्म मात्र रहेछ।
यहाँबाट तलतिर त फेरि उस्तै हो क्या हो। यहाँ त जति सक्दो चाँडो पुग्ने भनेपछि अब यताउति कहीँ बस्दैन। चट्ट खाना खाएर निस्किया हुँदै हो। अब खाजा खान त वहीँ पुगिन्छ भन्ने हिसाबले हिँड्या। अब हेरौँ कहाँ पो पुगिन्छ। बाटो त यार पुरै घुमाउरो पो छ त। अब बाटो कता हो थाहा छैन, जान चाहिँ जाउँ, कहाँ आइयो आइयो थाहा नै। हेर त। क्या दामी रहेछ यार ठाउँ चाहिँ। कुन्ताबेसी भने यहीँ हो कि होइन कि मैले त केही सोच्नै सकिनँ यार। मण्डन देउपुर कुन्ताबेसी। प्रतीक्षालय 0 किलो यता हो उता। हस्, thank you. हामी यहाँबाट चाहिँ राइट लिनुपर्ने रहेछ ल, कुन्ताबेसीबाट चाहिँ। कुन्ताबेसी चाहिँ हामी लगभग 1 घन्टामा आइपुग्दो रहेछौँ। 1 घन्टा त लागेन क्यारे, नगरकोटबाट त अलिक चाँडै आइयो। टिप्पर पनि टन्नै चल्दो रहेछ यार यहाँ त, कुन्ताबेसीबाट क्रस गरेपछि त। अब चाहिँ हामी यता 0 किलो जाँदैछौँ होइन। 0 किलोपट्टि पनि बाटो त दामी नै होला नि। अब चाहिँ म कुन्ताबेसीबाट लागिसकेको छु राइट। कुन्ताबेसीबाट 0 किलो पुग्न कति टाइम लाग्दो रहेछ हेरौँ है त। ठ्याक्कै यहाँ 1 बजेको छ। 1 बजे यहाँबाट हिँडेपछि लगभग अब कति पुगिन्छ अब थाहा नै छैन। पहिलोचोटि आएको, बाटै थाहा छैन, अनि कहाँबाट हुन्छ। अब हेरौँ, तपाईँहरू पनि हेर्न सक्नुहुन्छ है त। यहाँ कुन्ताबेसीबाट चाहिँ 0 किलो पुग्न कति बेर लाग्छ। यी टिप्परहरू टन्नै छ यहाँ बाटोमा। आम्मामा यार, मेलम्चीको बालुवा ल्याउने टिप्पर जस्तो सबै।
बाटो पनि ठुलो रहेछ यार, राइड हान्नु पनि जस मजा आउने रहेछ यो बाटोमा चाहिँ। मलाई दामी लाग्यो यो चाहिँ। ल अघिको बाटोभन्दा यो चाहिँ ठुलो पनि छ, आफ्नो लेनमा हिँडे हुन्छ, अरूको मतलब हुँदैन। यो चाहिँ दामी हो। ओहो, कुदाउन चाहिँ मजा आउने रहेछ जे होस्। मलाई बरु मासतिर भन्दा पनि बाटो यहाँ चाहिँ दामी लाग्यो है। पिच पनि पुरै पिच छ, कतै कच्ची पनि छैन है। हामी चाहिँ पुरा यो चाहिँ 0 किलो वे हो मेलम्चीबाट आउँदाखेरि। अब यहाँबाट कति बेरमा पुगिँदो रहेछ 0 किलो, अनि त्यसपछि दोलालघाट हुँदै जानेछौँ हामी चाहिँ होइन। तर मलाई किन खै ढिला आइपुग्यो हो कि चाँडो आइपुग्यो हो, मैले पत्तै पाउनु सकिनँ यार। अलिक चाँडै हो जस्तो, तर मलाई बाटो चाहिँ ठिक लाग्यो। यहाँ झन् नयाँ पिच हाले जस्तो। मकैटार कहाँ कहाँ आइयो आइयो, अब त पत्तै छैन। मैले त सुनेकै नाम छैन यार। काभ्रे जिल्लाको मकैटार भन्ने ठाउँ रहेछ यहाँ चाहिँ। यो काभ्रे जिल्लाकै कता हो यो चाहिँ? अब मण्डन देउपुर नगरपालिका भ्रमण गर्नुभएकोमा धन्यवाद व्यक्त गर्दछौँ। 2066 रे। ल यहाँबाट यता चाहिँ के नगरपालिका हो फेरि, अब थाहा नै छैन। कहाँ आइयो यार, 0 किलो आइपुग्न आँटेछ। चाखोला पुल रे, ल चाखोला आइएछ। चाखोला भने कहाँ हो चाखोला, कहाँ हो चाखोला, आफूलाई पनि थाहा छैन। चाखोला सुन्यो हो कि जेसुकै होस्। 0 किलो चाहिँ पुगौँ अर्थ भने त्यस्तै हो। यहाँबाट अब जेरो पुरो पुग्न कति बेर लाग्छ त? फेदी स्कुल एरिया के पुरा खोलाकै किनारै किनार रहेछ।
टमाटर खेतीहरू रहेछ है, टन्नै दामी। 5 मिनट आइपुगेछ यहाँनिर। अब 10 मिनट जतिमा पुगिन्छ कि। 0 किलो, 0 किलो त आइपुग्नु लाग्यो क्या। बाटो त बवाल दामी रहेछ यार। कहाँ दोलालघाट पुग्यो होला यही हो क्या। ल यो बस कहाँ जाने? मेलम्ची, मेलम्ची जाने बस रहेछ ल। 0 किलो 1 किलोमिटर। ल के हो, कुन्ताबाट त 5, 6, 7 मिनट आयो नि रहेछ त पुरै। 0 किलो त नजिकै रहेछ। के गर्दैछन् मान्छेहरू? खै यार, म त के हो, गाडी नै धेरै आएको देख्दिनँ, बाटै खाली हुने हो कि के हो? म त पुरै बुझ्न गाह्रो भयो यार। ल गाइजहरू, हामी चाहिँ 0 किलो आइपुग्यौँ। यहाँबाट चाहिँ हामी लेफ्ट जान्छौँ चौतारा जानलाई। यो काठमाडौँ जाने बाटो भयो। अब यताबाट चाहिँ हामी सट्ट दोलालघाट हुँदै लाग्छौँ। के हो यार, रोडको कलर पनि चेन्ज छ त पुरै। अँध्यारो भएर आइरहेछ, पुरा पानी पर्ला जस्तो भइरहेछ है। अब चाहिँ हामी ठ्याक्कै दोलालघाट आइपुग्यौँ। ल यो चाहिँ दोलालघाट चोक भन्दा पनि हुन्छ है। यहाँ चाहिँ लोकल माछा पाउने ठाउँ भनेर भन्छ। लोकल है के हो चाहिँ थाहा छैन। ए इन्द्रावती नदी पुल भनेर चाहिँ हामी यहाँ आइपुग्यौँ। यतापट्टि चाहिँ भोटेकोशी र इन्द्रावतीको दोभान हो त्यो तल चाहिँ। अनि यता हेर्न सक्नुहुनेछ यो चाहिँ इन्द्रावती खोला। टेन्ट सेन्ट राखेर मान्छेहरू चट्ट रमाइलो गरिरहेछन् है। लामो छ यहाँको पुल पनि छन चाहिँ। यो चाहिँ दोलालघाट बजार चट्ट। यो चाहिँ दोलालघाट बजार हो है, बस पार्क यो चाहिँ। यहाँ खाजा खाने ठाउँहरू पनि छ। चट्ट म चाहिँ अब यहाँबाट अगाडि लागिसकेको छु। यहाँबाट अब हामी सिधै जानेछौँ। बाटो चाहिँ दामी छ यहाँको। म पनि हिँड्दा हिँड्दा थाकेर पुरा ज्यान दुखिरहेछ है। अब यहाँ चाहिँ गाडीहरू पनि टन्नै आउँछ यहाँ चाहिँ। यी बाटो पनि दामी छ यतै इन्द्रावती खोलाको किनार। चट्ट यो बाटो हिँड्दा चाहिँ जे होस् अब आफ्नै गाउँ आएको फिल हुन्छ क्या। लागौँ अब यहाँबाट कुन सुकुटे बिच जाने बाटो पनि यही हो है, तर म चाहिँ सुकुटे बिचपट्टि चाहिँ जाँदिनँ, किनकि मेरो चाहिँ चौतारापट्टि हो घर चाहिँ। तर आज म घर चाहिँ जाँदिनँ, मामा घरमा बस्छु। मामा घर पनि नजिकै छ मेरो चाहिँ। अब यहाँबाट अब सरर गइन्छ चट्ट, के के देखिन्छ म सब देखाउँदै जान्छु है त यहाँबाट पनि। यो चाहिँ अब बन्देउ आइपुग्यो हामी। बन्देउबाट चाहिँ हामी दोलखा चरीकोट जाने बाटो जाँदैनौँ। यहाँबाट चाहिँ राइट लाग्यो भने चाहिँ दोलखा चरीकोट पुगिन्छ, बाह्रबिसे पुगिन्छ होइन। म यहाँबाट चाहिँ अब लेफ्ट लिन्छु। यो चाहिँ अब चौतार जाने बाटो हो। ल हामी अब यहाँबाटै चौतार जाने बाटो सरर गइन्छ। अब हामी चाहिँ छुटिसकेका छौँ त्यहाँबाट। अब यहाँबाट जङ्गलको बाटो जानुपर्छ, अझै आधी घन्टा जतिमा पुगिन्छ होला पुग्न चाहिँ। हेरौँ म चाहिँ कति बेरमा पुग्छु। ल यो बाटो हिँड्ने मान्छे पनि छन् यार, बहिनीहरूलाई यस्तो बाटो हिँड्न डर पनि लाग्दैन रहेछ। आफू यहाँ बाइकमा हिँड्न पनि डर लागिरहेछ है। पोखरे बेसी भन्ने गाउँ हो यो चाहिँ। यहाँबाट अझै जानुपर्छ हामी चाहिँ मासतिर। पहाडको ठाउँ यस्तै छ है, पानी नपरेर होला मकै सकै पनि छरेको छैन यहाँ, नत्र अब लगभग मकै छर्ने बेला चाहिँ भयो। अब हेर्दैछौँ है त यहाँ के के छ है। यता मासतिर मन्दिर पनि रहेछ। चट्ट बाटो चाहिँ खन्दैछन् पुरै। यो चाहिँ अब चौतार जाने हाइवे, यहाँबाट कतै नछोडी गयो भने ठ्याक्कै चौतार पुगिन्छ है। यो चाहिँ पोखरे घुम्ती भन्छ यहाँलाई, पिपलको रुख छ ठुलो। पाइप पनि कुच्याएको रहेछ पुरा गाडीले होला, कचाकिचिक बनाइदिएछ। ल है गाडीहरू चट्ट त्यति आएको त छैन, तर ऊ मासतिर बाइकहरू चाहिँ जाँदैछ। म पनि जान्छु पछि पछि। अब आफ्नो लेन च्यापेर हिँड्नुपर्छ यार, अर्काको बाटोतिर गयो भने त के हो के हो, अहिले कहाँबाट कति बेला गाडी आइपुग्छ ठेगान हुँदैन। भ्लग बनाउनु भनेर हिँड्यो है, बोल्ने के हो पनि थाहा छैन, गर्ने के हो पनि थाहा छैन, त्यत्तिकै अब बनाउँदै हिँडेको छु म चाहिँ। ल टिप्पर आएको छ, खतरा हर्न बजाउँदै आउँछ यिनीहरू चाहिँ। बाटो चाहिँ अब घुम्ती चाहिँ घुमाउरो घुमाउरो छ है पुरै, धेरै स्पिड भयो भने त काट्न पनि गाह्रो हुन्छ भने। चट्टै जङ्गलै जङ्गल जाने हो। यता बँदेलहरू पनि पाउँछ भन्छ भन्न चाहिँ, मान्छे रहेछ। यी सालको पात सोर्नेहरू रहेछ है। ठिक छ, रमाइलो गर्दै जाउँ। सालको पात चाहिँ क्या दामी भएको रहेछ अहिले चाहिँ है। भर्खर पालुवा पलाएर रहेछ, देख्न चाहिँ दामी देखिँदो रहेछ। भुइँभरि सुकेका पात, माथि चाहिँ अब हरियो पातहरू भर्खर पालुवा भएर बाइकमा छन् जोडीहरू चट्ट। देखिने बाटो हो भने त यी स्वादले कुद्न पनि मजा आउँछ। ब्लाइन्ड स्पटहरू चाहिँ धेरै रहेछ। बाटो घुमाउरो भएर होला, पहाडको बाटो हुन त यस्तै हो, धेरै नहिँडेको भएर पनि होला त्यति राम्रोसँग चलाउन गाह्रो हुँदो रहेछ। ल अब चाहिँ हामी कहाँ आइपुग्यौँ भन्दा पानीचौर भन्ने ठाउँमा आइपुग्यौँ। यो चाहिँ खास नर्सरी पनि भन्छ यसलाई चाहिँ, पानीचौर नर्सरी। यहाँ त शीतल रहेछ यार, तलतिर दोलालघाटतिर चाहिँ गर्मी थियो है, यता चाहिँ अब दामी शीतल रहेछ माथि माथि आएपछि चाहिँ। अब हामी चाहिँ आइपुग्न लाग्यो कहाँ भन्दा साँगाचोक। भएर बाख्रा चराउँदैछन् मान्छेहरू टक्क। बाख्रा चराउने, खेती गर्ने होइन, अर्ग्यानिक खानेकुराहरू खाने, चट्ट स्वस्थ बन्ने। गाउँको फाइदा भनेको यही हो क्या। सहरमा बसेर त हामी औषधि हालेको पुरा विष हालेको खानेकुराहरू खान्छौँ, तर गाउँमा बस्नुको फाइदा चाहिँ यही हो, अर्ग्यानिक चिजहरू पाइन्छ। चट्टै आइपुग्यो अब साँगाचोक बजार। गति सीमित भनेपछि अब यहाँ बिस्तारै हिँड्ने हो। साँगाचोक बजार आइपुग्यो। यहाँ ट्राफिक प्रहरी बिट पनि रहेछ, प्रहरी चौकी होला। यो चाहिँ साँगाचोक, त्यो माथिको चाहिँ साँगाचोक स्कुल हो, हाई स्कुल है। साँगाचोक बजार कटियो। अब चाहिँ हामी आइपुग्यो देउराली भन्ने ठाउँमा। यो ठाउँ पनि पहिला जस्तो थियो त्यस्तै छ यार, सानो मान्छेहरू अब सब सहर बसेर होला, गाउँ बस्ती बढेकै छैन। विकास चाहिँ गाउँमा आयो। अब हामी पनि अब अवसरको खोजीमा सहरतिर पस्यौँ है। युवाहरू अब सबै त्यस्तै त हो नि, जानु परिहाल्यो सहर नै प्राय। अब गाउँमा बस्ने भनेको प्रायः चाहिँ बुढाबुढी मात्रै हुन्छन् क्या, अनि त्यो भएर गाउँ पहिलाको जस्तो त्यस्तै छ। अझ बरु त्यो कम छन् मान्छेहरू अहिले त, अब सबै सहर पसेर गाउँ त लगभग खाली नै भइसक्यो। यो ठाउँ चाहिँ पहिला भूकम्पले ध्वस्त भएको ठाउँ हो है। 2072 सालमा चाहिँ अब म पनि आज के हो, भूकम्प गएकै दिन हो क्या, 12 गते। ल आजकै दिन फेरि अब म आएछु यतै, त्यति बेला आएको थिएँ 2072 सालमा, काठमाडौँमै थियौँ हामी चाहिँ। अनि 12 गते भूकम्प गयो, अनि 13 गते चाहिँ आएको थियौँ त्यति बेला राहत सामग्रीहरू लिएर। अहिले चाहिँ आज पनि ठ्याक्कै वैशाख 12 गते भूकम्प गएकै दिनमा आएछु म चाहिँ यता होइन। चट्ट जे होस् आज मलाई त्यति बेलाको पल चाहिँ याद आयो। त्यति बेला त पुरै रुने स्थिति थियो है। अहिले चाहिँ अब खुसी हुनको लागि भनेर आइरहेको छु। ल कम त राम्रो छ त हाम्रो ठाउँ, मान्छेहरू पनि छन् जे होस्, हिँडिरहेछन्। अब गाउँ अब भर्रिने त अब कहिले हो कहिले ठेगान छैन।
जलकिनी 1.5 किलोमिटर भनेपछि अब लगभग म आइपुग्न आँटेँ। आयो यमराज। मेरो डेस्टिनेसन चाहिँ आज जलकिनी बजारभन्दा अलिकति भित्र हुनेछ। अब आइपुग्न लाग्यो हाम्रो ठाउँ चाहिँ। यो चाहिँ हर्रे डाँडा भन्ने ठाउँ आइपुग्यो। भूकम्पले भत्काएपछि घरहरू पनि साना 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 अहिले। श्री रामदेवी माध्यमिक विद्यालय, यो चाहिँ हर्रे भन्ने ठाउँको स्कुल हो है, राम्रो स्कुल छ। अब यहाँबाट हाम्रो गाउँ चाहिँ ऊ त्यता पर्छ, ऊ त्यो पारिपट्टि डाँडोबाट जानुपर्छ, त्यहाँबाट नजिकै छ हाम्रो गाउँ चाहिँ। अनि यो चाहिँ अब मेरो मामा घर गाउँ भनौँ न। चट्ट यहाँ आइपुगेपछि अब बाटो चाहिँ दामी छ, फेरि पिचै पिच आउन पाइन्छ। यो चाहिँ राम्रो छ अहिले। आयो अरनिको यातायात गयो। ल हेर बाख्रा पाल्ने ठाउँ क्या दामी। जलकिनी। ल फाइनल्ली अब चाहिँ हाम्रो डेस्टिनेसन छेउमै आइसकेका छौँ आज चाहिँ। अब चाहिँ यहाँबाट अलिकति अगाडि गएपछि हामी राइट लिन्छौँ। राइट कहाँबाट भन्दा यहाँबाट राइट लिन्छौँ। यता चाहिँ चौतार जाने बाटो है त। ल यहाँ त अटो सटो नि पाइँदो रहेछ। यहाँबाट चाहिँ छिर्यो अब सट्ट मावली गाउँमा गइन्छ। अब यहाँबाट कति 3-4 मिनट लाग्छ होला। यस्तो बाटो चाहिँ अलिक सानो भएन, पिच छ है। गाउँ त पुरै खाली छ है, मान्छेहरू टन्नै होलान् भनेको मान्छेहरू त छैनन् त है गाउँ त। यहाँ चाहिँ अलिअलि दुई चारजना रहेछन्। हाहा ल चल्लाहरू बाटो छोडाओ। त्यहाँबाट चाहिँ हामी अब यता जान्छौँ। पुरै अँध्यारो छ, तलतिर केही देखिँदैन है। जाउँ जाउँ। यहाँ चाहिँ वडा कार्यालय छ नजिकै मामा घरको छेउमा। यो ठाउँ चाहिँ बस्नको लागि पनि दामी ठाउँ छ है। चट्टै अब यो डाँडो ठ्याक्क कट्ने बित्तिकै अब हाम्रो मामा घर आइपुग्छ। बारी चाहिँ सब बाँझो थियो। पहिला चाहिँ हामी यो बाटो पुरै हिँडेर आउँथ्यौँ। अहिले चाहिँ रोड पनि ठुलो भएर अनि चट्ट पिच सिच पनि गराएछ। पहिला चाहिँ एउटा मात्र गाडी छिर्ने बाटो थियो सानो। अहिले चाहिँ अब ठुलो भएको छ बाटो अनि पिच पनि भएको छ। चट्ट अब यहाँ आइपुगेपछि अब चाहिँ आइपुग्यो भन्दा पनि हुन्छ। ऊ त्यो माथिको सेतो घर चाहिँ, त्यो हरियो पाल जस्तो भएको चाहिँ हाम्रो ठ्याक्क मामा घर हो है। अब यहाँबाट माथि चाहिँ बाइक जाँदैन जस्तो छ। अब मेरो चाहिँ भ्लग अब यहीँसम्म मात्रै हुन्छ है त। बाइक चाहिँ म यहीँनिर राख्छु अनि यहाँबाट चाहिँ म हिँडेर जान्छु।